नेपालको भूगोलबाट हालसम्म कस्ता कस्ता प्रश्नहरू सोधिएका छन् जान्न चाहनुहुन्छ? यो भिडियोलाई तपाईले चाहिँ अन्तिमसम्म हेर्नुहोला र यदि तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। र यो भिडियो तपाईहरुको चाहिँ नेपालको भूगोलबाट हामीले हालसम्म सोधिएका प्रश्नहरूको पार्ट 2 बनाएका हौँ। योभन्दा अगाडि हामीले चाहिँ एउटा भिडियो बनाएका छौँ जुन चाहिँ पार्ट 1 हो। त्यसमा चाहिँ 30वटा विगतका 30वटा प्रश्नहरू राखिएको छ। आज चाहिँ हामीले 31बाट चाहिँ सुरु गर्नेछौँ। सो साथीहरू, अब चाहिँ मैले स्टार्ट गरेँ है त। ल ओके, फर्स्ट नम्बर अब हाम्रो 31 नम्बरबाट जाऊँ। नेपालको पहाडी प्रदेशको कति प्रतिशत भूभाग ओगटेको छ भनेर भनेको छ हैन। नेपालको पहाडी प्रदेशले चाहिँ कति प्रतिशत भूभाग ओगटेको छ भनेर भनेको छ। हामीलाई चाहिँ अप्सनमा 62, त्यसरी नै 64, त्यसरी नै 66 दिएको छ। हाम्रो एउटा 68 दिएको छ। हेर्नु त। ल तपाईँले चाहिँ यसको आन्सर गर्नुपर्नेछ। त्यसरी नै यसको आन्सर मिलाउनु भयो भएन तपाईँले चाहिँ कमेन्ट गर्नुहोला र यसमा चाहिँ यसको सही आन्सर मैले चाहिँ भनिदिनेछु है त। ल ओके, यसको चाहिँ सही आन्सर भनेको तपाईँहरूको चाहिँ 68% है त। 68% पहाडी भूभागले ओगटेको छ है त। ल ओके, त्यसरी नै हामी जाऊँ। 68 यसमा लेखिदिएको पनि, ओके, लेखिदिएको पनि छ। ओके, ल यसमा चाहिँ 32 नम्बरमा गएँ म। नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग हिमाली प्रदेशले ओगटेको छ भनेर भनेको छ। 15, त्यसरी नै 17, त्यसरी नै 20 र हाम्रो 68 अप्सन दिएको छ। हेर्नु त, नेपालको हाम्रो हिमाली प्रदेशले चाहिँ कति प्रतिशत भूभाग ओगटेको छ भनेर हामीलाई सोधिएको छ। ओके, ल यसको चाहिँ सही आन्सर भनेको तपाईँहरूको चाहिँ कुन हो त? ल यसको चाहिँ सही आन्सर जसले कमेन्ट गर्नुहुन्छ, मैले कमेन्ट हेर्न चाहेँ, यसको चाहिँ सही आन्सर मैले कमेन्ट हेर्न चाहेँ, मैले अलिकति छिटो स्पिडमा गएँ त म सर्ट। ल तपाईँलाई चाहिँ मैले जसले कमेन्टमा मिलाउनुहुन्छ मैले उहाँको चाहिँ आन्सर के भन्छ हार्ट लाइक दिनेछु है त। ल ओके, 33 नम्बरमा गएँ म। तराई प्रदेश भनेर कति मिटर उचाइसम्मको भूभागलाई चिनिन्छ भनेर भनिएको छ। हेर्नु त, तराई प्रदेश भनेर कति मिटरसम्मको उचाइलाई चिनिन्छ भनेर भनिएको छ। समुद्र सतहबाट 29 मिटरसम्म, त्यसरी नै समुद्री सतहबाट 600 मिटरसम्म, समुद्री सतहबाट 1200 मिटरसम्म, समुद्री सतहबाट 5000 मिटरसम्म भनिएको छ। यसमा चाहिँ लेखिदिएको पनि छ 600 मिटरसम्म। ल ओके, नेपाल आयल निगममा सोधिएको प्रश्न रहेछ होइन त। ल ओके, त्यसरी नै म 34 नम्बर प्रश्नमा गएँ। हाम्रो 34 नम्बरमा भनेको भावर प्रदेश कहाँ पर्दछ भनेर भनेको छ। तराईको दक्षिण, त्यसरी नै चुरे पर्वतको दक्षिण, त्यसरी नै महाभारत पर्वतको उत्तर, त्यसरी महाभारत पर्वत र हिमालय पर्वतको बिचमा भनिएको छ। यसको सही आन्सर कुन हुन्छ होला ल भन्नुहोस् त, कमेन्ट गर्नु पर्यो है। तपाईँहरू साथीहरूले चाहिँ एकदमै कम कमेन्ट गर्नुभएको छ, कन्जुसाइ गर्नु चाहिँ भएन है कमेन्ट गर्नलाई। ल ओके, यसको सही आन्सर भनेको तपाईँहरूको चाहिँ कुन हो त? चुरे पर्वतको दक्षिणमा छ होइन हाम्रो यो भावर प्रदेश भनेको त। ओके, चुरे पर्वतको दक्षिणमा है, यही नै हुनुपर्ने आन्सर है। ल ओके, ल अधिकृतमा सोधेको रहेछ होइन। ल ओके, म 35 नम्बर प्रश्नमा गएँ। ल यसलाई चाहिँ आन्सर नदेखियोस्। ओके ओके, त्यसरी भावर प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत ओगटेको छ भनेर भनेको छ। यसमा चाहिँ 2.5, त्यसरी नै 3.5, त्यसरी नै 4.5%, त्यसरी नै 5.5% दिएको छ। यसको सही आन्सर कुन हुन्छ ल तपाईँहरूले चाहिँ कमेन्ट गर्नु पर्यो, त्यसपछि मैले यसको आन्सर भन्नेछु। ल ओके, यसको सही आन्सर भनेको तपाईँहरूको कुन हो त? हाम्रो 4.5% होइन त। ल 4.5% हो है त। ल ओके, त्यसरी नै म 36 नम्बर प्रश्नमा गएँ। ओके, भित्री मधेस भन्नाले तलका मध्ये कुनलाई जनाउँछ भनेर भनेको छ। खास तराईको उत्तर होइन, चुरे पर्वतको तलको भाग भनेर भनेको छ। त्यसरी नै चुरे र महाभारत पर्वत श्रेणीको बिचको भाग भनेको छ। त्यसरी नै हिमालय पर्वत र महाभारत पर्वत बिचको भाग भनेर भनिएको छ। त्यसरी नै खास तराई क्षेत्रको समतल भाग भनेर भनिएको छ। हेर्नु त, भित्री मधेस भनेको कुन हो हेर्नुहोस् त, 7वटा जिल्ला पर्छ होइन, त्यसमा चाहिँ भित्री मधेस कुन हो हेर्नुहोस् त दिएको अप्सनहरूमध्ये। ल ओके, यसको सही आन्सर कुन हो त? ल मैले यसको सही आन्सर भने चुरे र महाभारत पर्वत बिचको भागलाई हामीले भित्री मधेस भनेर भन्छौँ है त। ल ओके, ल त्यसरी नै 37 नम्बर प्रश्नमा गएँ म। भित्री मधेसमा नेपालको डडर प्रतिशत भूभाग पर्दछ भनेर भनेको छ होइन। 7.5, त्यसरी नै 8 दिएको छ, त्यसरी नै 8.5 दिएको छ, त्यसरी नै 9% दिएको छ। त्यसरी यसको चाहिँ सही आन्सर कुन हुन्छ होला हेर्नुहोस् त साथीहरू। ल यसको सही आन्सर मैले भनिहालेँ, हाम्रो यो 8.5% भूभाग ओगटेको छ है त। ल ओके, त्यसरी नै म 38 नम्बर प्रश्नमा गएँ। त्यसरी यसमा के भनेको छ, भित्री मधेसले चाहिँ नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ भनेर भन्यो यसमा चाहिँ होइन। भित्री मधेसले कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ भनेर भन्यो। यसमा चाहिँ माथिको कुनै पनि होइन, के के दियो होइन, यसमा चाहिँ यस्तो त होइन होइन। यसको सही आन्सर त हाम्रो भनिसकेँ मैले यसमा चाहिँ। ल यसको चाहिँ अलिकति टाइपिङ मिस्टेक आएको छ है, 9.5 पो दिएछ। ल ओके, होइन ल ओके, तलका मध्ये कुन जिल्ला भित्री मधेसमा पर्दैन भनेको छ। यसमा उदयपुर, सिन्धुली, मकवानपुर र हाम्रो सुनसरी दिएको छ। हेर्नु त, भित्री मधेसको 7वटा जिल्ला कण्ठ त भयो होला तपाईँहरूलाई चाहिँ होइन। यसमा चाहिँ यो करेक्ट होइन है, यो चाहिँ तपाईँहरूको चाहिँ टाइपिङ मिस्टेक भइएछ। माथि तपाईँहरूलाई चाहिँ मैले भनिदिइसकेँ यसको चाहिँ सही आन्सर। ल ओके, यसको सही आन्सर भनेको कुन हो त? सुनसरी होइन, सुनसरी होइन है। ल ओके, बाँकी चाहिँ हो है। ल ओके, त्यसरी नै 40 नम्बर प्रश्नमा गएँ म। पहाडी प्रदेशको भौगोलिक विभाजनमा तल दिएका मध्ये कुन क्षेत्र पर्दैन भनेको छ। चुरे पर्वत श्रेणी दिएको छ, त्यसरी नै महाभारत, त्यसरी नै उच्च पहाडी श्रेणी भनेको छ, त्यसरी नै मध्यभूमि श्रेणी भनेको छ। हेर्नु त, तीनवटा हाम्रो जुन चाहिँ पहाडी प्रदेशलाई पनि सब डिभाइड गरेको छ, त्यसमा चाहिँ कुन चाहिँ पर्दैन भनेर सोधेको छ। हेर्नु त, ल यसको सही आन्सर भनेको उच्च पहाडी श्रेणी होइन त। ओके, चुरे, महाभारत र हाम्रो मध्यभूमि भनेको त पहाडी प्रदेशभित्र पर्छ होइन। अब त्यसरी नै हाम्रो 41मा गएँ म। बाह्य हिमालय जुन चाहिँ हाम्रो आउटर हिमालय भन्छौँ को नामबाट पहिचान बनाइएको पर्वतमाला कुन हो भनेर सोधेको छ हामीलाई। महाभारत श्रेणी, त्यसरी नै मुख्य हिमालय पर्वत श्रेणी, त्यसरी नै शिवालिक लेक भनेको छ, त्यसरी नै सीमान्त हिमाली श्रेणी भनेको छ। यसमा चाहिँ कुन चाहिँ सही आन्सर हुन्छ होला ल भन्नुहोस् त, कुन चाहिँ सही आन्सर हुन्छ होला? ल ओके, यसको सही आन्सर कुन होला त साथीहरू? ल कमेन्ट चाहिँ गर्नु पऱ्यो है मजाले। ओके, यसको सही आन्सर भनेको तपाईँहरूको चाहिँ शिवालिक लेक है। शिवालिक लेकलाई हामीले के पनि भन्छौँ? आउटर हिमालय भनेर भन्छौँ होइन त। ल ओके, शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेको छ भनेर भनेको छ हामीलाई है। त्यसरी नै तराई भनेको छ कि है, तराई हो कि, त्यसरी नै तराई र भित्री मधेस हो कि, त्यसरी नै हिमाल हो कि भित्री मधेस र हिमालको बिचमा हो है। ल यसको चाहिँ सही आन्सर कुन हुन्छ होला ल भन्नुहोस् त। ल यसको सही आन्सर भनेको कुन हो त? ल ओके, यसको सही आन्सर मैले भनिहालेँ, हाम्रो यो तराई र भित्री मधेसको बिचमा है, तराई र भित्री मधेसको बिचमा हुन्छ है। ल ओके, शिवालिक पर्वत भनेको। ल ओके, त्यसरी नै म 43 नम्बर प्रश्नमा गएँ। शिवालिक क्षेत्रले मुलुकको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेर भनेको छ। 12.7, त्यसरी नै 17%, त्यसरी नै 25%, त्यसरी नै 29.5%। हेर्नु त साथीहरू, शिवालिक प्रदेशले अथवा सरी शिवालिक क्षेत्रले चाहिँ मुलुकको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ अथवा चाहिँ कति प्रतिशत क्षेत्रफल ओगटेको छ भनेर हामीलाई सोधेको छ है। यसको चाहिँ सही आन्सर कुन हुन्छ होला ल भन्नु साथीहरू। ल ओके, यसको सही आन्सर भनेको तपाईँहरूको चाहिँ 12.7% है त, 12.7% है। ल त्यसरी नै कोशी नदी पूर्वको चुरे क्षेत्रलाई चाहिँ के भनिन्छ भनेर भनेको छ। हेर्नु त, कोशी नदी भन्दा पूर्वको चुरे क्षेत्रलाई के भनिन्छ भनेर भनेको छ। राजा रानी, चुलाचुली, त्यसरी नै झिलामिल्ला अथवा चाहिँ झलमिला भनेको छ, त्यसरी नै सैलुङ भनेको छ। हेर्नु त, कोशी नदी पूर्वको चुरे क्षेत्रलाई हामीले के भन्छौँ? ल ओके, यसको सही आन्सर भनेको तपाईँहरूको चाहिँ चुलाचुली है, यो चाहिँ चुलाचुली। ल ओके, त्यसरी नै म 45 नम्बर प्रश्नमा गएँ। नेपालको चुरे पर्वतको सर्वोच्च चुचुरो कुन हो भनेर सोधेको छ है। सैलुङ हो कि, त्यसरी नै ट्याम्के डाँडा हो कि, त्यसरी नै गारवा हो कि, त्यसरी नै फुलचोकी हो है। चुरे पर्वतको सबैभन्दा सर्वोच्च शिखर, सर्वोच्च चुचुरो भनौँ होइन, शिखर अथवा चुचुरो कुन हो भनेर सोधेको छ है। यसको सही आन्सर भनेको कुन हो त? हाम्रो कैलाली जिल्लामा रहेको गारवा होइन त। ल ओके, ल ओके, 46 नम्बर प्रश्नमा गएँ म। चुरे पर्वतको अधिकतम उचाइ कति रहेको छ भनेर भनेको छ। 1872 मिटर, त्यसरी नै 1836 मिटर, त्यसरी नै 1863 मिटर, 1638 मिटर रहेको छ। यसमा चाहिँ सही आन्सर कुन हुन्छ होला भन्नुहोस् त। ल ओके, यसको सही आन्सर भनेको तपाईँहरूको चाहिँ हाम्रो 1872 हो होइन त, 1872 हो है। अब यसको चाहिँ तपाईँले चाहिँ पिडिएफ पनि फ्रीमा पाउनुहुन्छ है। तपाईँले चाहिँ यो दिएको नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने मजाले पिडिएफ तपाईँले चाहिँ नेपालको भूगोलबाट सोधिएका प्रश्नको पिडिएफ सर भन्नुपर्छ, तपाईँले चाहिँ म फ्रीमा पठाइदिन्छु, यसमा चाहिँ चिन्ता गर्नु पर्दैन है। यसमा चाहिँ मैले अलिकति ग्याप राखेको छु, हेर्नु त आन्सर लेख्दाखेरि किन राखेको छु भनेपछि तपाईँले चाहिँ अहिले मैले यो हाम्रो यो क्लास गर्दाखेरि मात्रै राखेको होइन, तपाईँलाई चाहिँ यो राम्रो तरिकाले फर्मेट राम्रो तरिकाले मैले बनाएर राखिदिएको छु। यो ग्याप चाहिँ छैन है यत्रो, तपाईँहरूको चाहिँ आन्सरको ग्याप यत्रो तपाईँले किन राखिदिएको होला भन्ने सोच्नुभयो होला, त्यत्रो ग्याप चाहिँ छैन है। ल के त्यसरी नै नेपालको चुरे पर्वत श्रेणीको सबैभन्दा अग्लो भाग गारवा कुन जिल्लामा पर्दछ भनेर भनेको छ। यसमा कैलाली मैले भनिहालेँ होइन, त्यसरी चाहिँ 47 नम्बरको भइहाल्यो है। ल ओके, 48 नम्बरमा गएँ म। राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम कतिवटा जिल्लामा फैलिएको छ भनेर भनेको छ। यसमा 25, त्यसरी नै 27, त्यसरी नै 31, त्यसरी नै 41 दिएको छ। यसमा चाहिँ यसको चाहिँ सही आन्सर कुन हुन्छ होला भन्नुहोस् त। यसको चाहिँ सही आन्सर कुन हुन्छ होला अथवा चाहिँ यसको आन्सर ठिक छ छैन यसमा चाहिँ? ल यसको चाहिँ सही भन्नु पऱ्यो है त यसको चाहिँ। ल ल, होचो हिमालयको नामले चिनिने पर्वत श्रेणी तलका मध्ये कुन हो भनेर भनेको छ। महाभारत श्रेणी, त्यसरी नै मध्यभूमि श्रेणी, त्यसरी नै चुरे पर्वत श्रेणी, त्यसरी नै पहाडी श्रेणी दिएको छ है। यसको चाहिँ तपाईँले चाहिँ सही आन्सर भन्नुभयो भने उहाँलाई चाहिँ मैले पिन गरिदिन्छु है त, कमेन्ट पिन गरिदिन्छु। ल ल, होचो हिमालयका नामले चिनिने पर्वत श्रेणी तलका मध्ये कुन हो भनेर भनेको छ। यसको सही आन्सर कुन हो छ हेर्नु त साथीहरू। ल, यसको सही आन्सर भनेको हाम्रो महाभारत श्रेणी हो होइन त, महाभारत श्रेणी हो है। ल ओके, त्यसरी नै म 50 नम्बर प्रश्नमा गएँ। महाभारत पर्वतमालाको सर्वोच्च शिखर कुन हो भनेर भनेको छ। ट्याम्के डाँडा हो कि, त्यसरी नै गार्बा हो कि, त्यसरी नै फुलचोकी हो कि, त्यसरी नै सैलुङ हो है। यसको सही आन्सर भनेको कुन हो त? यसको सही आन्सर भनेको तपाईँहरूको चाहिँ कुन हो? सैलुङ होइन त, दोलखा जिल्लामा छ होइन त। यो दोलखा जिल्ला फेरि सोधेको होला होइन। ओके, त्यसरी नै म 51 नम्बर प्रश्नमा गएँ है त। काठमाडौँ उपत्यकाको उचाइ कति छ भनेर भनेको छ। 1226 छ कि, त्यसरी नै 1278, त्यसरी नै 1337 मिटर छ कि, त्यसरी नै 1365 मिटर छ। हेर्नु त साथीहरू, काठमाडौँ उपत्यकाको हाम्रो उचाइ कति रहेको छ भनेर भनेको छ है। यसको सरदर उचाइ के अरे सरदर उचाइ अथवा चाहिँ एभरेज उचाइ कति छ जे सोध्यो भने एउटै कुरा है। यसको सही आन्सर भनेको तपाईँहरूको चाहिँ 1337 मिटर रहेको छ है, 1337 मिटर है त। ओके, 52 नम्बरमा गएँ म। हिमाली प्रदेशलाई तलका मध्ये कुन भागमा विभाजन गरिएको छैन भनेर भनेको छ। मुख्य हिमालय होइन कि, महाभारत होइन कि, त्यसरी नै भित्री हिमालय होइन कि, सीमान्त हिमालय होइन है। यो त सजिलो प्रश्न होइन त। ल, यसको सही आन्सर भनेको तपाईँहरूको चाहिँ महाभारत हिमालय होइन है। यो चाहिँ तपाईँहरूको चाहिँ पहाडी प्रदेशमा पर्दछ है। ल, यसरी तपाईँहरूको चाहिँ इजी प्रश्नहरू छ। यसमा चाहिँ तपाईँहरूलाई अलिक गाह्रो पनि आउँदै गर्छ है। तपाईँहरूले चाहिँ आफ्नो पढाइलाई पनि इजी बनाउन चाहनुहुन्छ भने यो इक्जाम पछि पनि तपाईँले चाहिँ राम्रोसँग स्मुथली तपाईँहरूले चाहिँ फर्स्ट पेपर पढ्न चाहनुहुन्छ भने हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हामीले एकदमै सस्तो मूल्यमा तपाईँहरूलाई चाहिँ एकदमै धेरै कुराहरू पढाइदिन्छौँ। त्यसैले चाहिँ तपाईँले दिएको नम्बरमा कन्ट्याक्ट पनि गर्नुहोला। हामीले चाहिँ तपाईँहरूलाई चाहिँ ट्युसन पढाउनको लागि चाहिँ के के कुराहरू चाहिन्छ, के के गर्नुपर्छ तपाईँहरूलाई चाहिँ हामी सबै भनिदिनेछौँ है त। डिटेल्स तपाईँहरूले चाहिँ त्यसमा बुझ्न सक्नुहुन्छ है। 53 नम्बरमा गएँ म। विश्वमा 14 सर्वोच्च शिखरहरूमध्ये नेपालमा कतिवटा शिखरहरू पर्दछन् भनेर भनेको छ। 6वटा हो कि, 7वटा हो कि, 8वटा हो कि, 9वटा है। ल, यसको सही आन्सर भनेको तपाईँलाई मैले 8वटा भने। विश्वको सबैभन्दा दोस्रो सर्वोच्च शिखर कुन हो है, कुन हो भन्नुहोस् होइन। त्यसरी नै त्यसको उचाइ चाहिँ कति छ ल भन्नुहोस् त। यसको सही आन्सर म तपाईँलाई चाहिँ कमेन्टमा पिन त गर्न सक्दिनँ, तर हामीले हार्ट लाइक चाहिँ दिनेछौँ है त। ल, यसको सही आन्सर कुन हो भन्नुहोस् त। ल, मैले के सोधेँ, विश्वको सबैभन्दा दोस्रो सर्वोच्च शिखर कुन हो, त्यसको उचाइ कुन हो है। त्यो चाहिँ काराकोरम हाम्रो हिम श्रृङ्खलाभित्र पर्छ है। ल, कुन देशमा भन्दाखेरि मैले चाहिँ भनिदिएँ पाकिस्तानमा पर्छ। यो कुन हिमाल हो, तपाईँले चाहिँ उचाइ कति छ भनेर चाहिँ भन्नु पऱ्यो है त। ल, 54मा गएँ म। तलका कुन हिमालयको उचाइ सबैभन्दा बढी रहेको छ भनेर भनेको छ। माछापुच्छ्रे, अपी हिमाल छ कि, त्यसरी नै सैपाल, त्यसरी नै जुगल दिएको छ है। यसको सही आन्सर भनेको कुन हो त, कुन होला त? ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। ल ओके, यसको सही आन्सर भनेको तपाईँहरूको चाहिँ अपी हिमाल है। अपी हिमाल चाहिँ दिएको मध्ये सबैभन्दा अग्लो रहेको छ है। ल ओके, त्यसरी नै म 55 नम्बरमा गएँ म। ओके, 55 नम्बरमा के सोधिएको छ भने चाहिँ नेपालमा 8000 मिटरभन्दा अग्ला हिमालहरूको उचाइको आधारमा बढीदेखि घटी सही क्रम कुन हुन्छ भनेर भनेको छ। मकालु, चोयु, धौलागिरी, मनास्लु र अन्नपूर्ण दिएको छ है। यो त तपाईँले चाहिँ के अरे सकलोमा चोधौमा भनेर चाहिँ कण्ठ गर्नुभयो भने त सजिलो छ होइन। मकालु, धौलागिरी, चोयु, मनास्लु, अन्नपूर्ण, त्यसरी चोयु, मनास्लु, मकालु, मनास्लु, धौलागिरी, अन्नपूर्ण दिएको छ। त्यसरी नै धौलागिरी, मकालु, चोयु, हाम्रो अन्नपूर्ण र मनास्लु दिएको छ। यसमा चाहिँ सही आन्सर कुन हुन्छ ल भन्नुहोस् त यसको। ल ओके, यसको सही आन्सर भनेको तपाईँहरूको कुन हो त? मकालु हुनु पर्यो होइन, सबभन्दा यो दिएको मध्ये त सकलोम चोधौ म के अरे चोधौ म अ भन्नुभयो होइन। ल ओके, यसमा चाहिँ सही आन्सर भनेको तपाईँहरूको चाहिँ सकलोम म चोधौ म अ होइन, भनेपछि ए नम्बर नै करेक्ट आन्सर भइहाल्छ है त यसको चाहिँ। ल ओके, त्यसरी नै म 56 नम्बरमा गएँ है। ल, त्यसरी नै उचाइका आधारमा अग्लोदेखि होचो क्रम मिलाउनुहोस् भनेर भनेको छ। लोत्से, त्यसरी नै मनास्लु, त्यसरी नै मकालु, त्यसरी नै चोयु दिएको छ होइन। उचाइका आधारमा तपाईँले चाहिँ मिलाउनु पर्नेछ। यो त सजिलो प्रश्न, फेरि त्यस्तै त्यस्तै प्रश्न भइहाल्यो होइन। यसको सही आन्सर कुन हुन्छ त? यो दिएको मध्ये तपाईँहरूको चाहिँ सबभन्दा अग्लो कुन छ ल भन्नुहोस् त। दिएको मध्ये सबभन्दा अग्लो कुन छ ल भन्नुहोस्। ल, यसको सही आन्सर कुन हो त तपाईँहरूको चाहिँ? ओके, ए नम्बर नै होइन। तपाईँहरूको लोत्से सबभन्दा ठुलो छ, त्यसरी नै मकालु, त्यसरी नै हाम्रो चोयु छ, त्यसरी नै लास्टमा मनास्लु छ होइन त। ल ओके, ल त्यसरी नै 57 नम्बरमा गएँ म। घट्दो क्रममा भनेको चाहिँ फेरि पनि सेम प्रश्न हो। यसको चाहिँ सही आन्सर मैले भनिदिइहालेँ। यसमा चाहिँ खासै गाह्रो छैन। कञ्चनजङ्घा छ, त्यसपछि लोचे, त्यसरी मकालु, चोयो, ठिक छ, यो क्रम नै ठिक छ है। यो सजिलो प्रश्न भएको कारणले मैले ठिक छ, सही क्रम। यो क्रमहरू चाहिँ एकदमै धेरै सोधिरहेको हुने रहेछ यो लोकसेवाले चाहिँ है। यस्तो प्रश्नहरू तपाईँले चाहिँ यसमा चाहिँ यो भुल्नु भएन है। अब चाहिँ त्यसो भए म तल लगेँ यसको चाहिँ, ल ओके, यसमा चाहिँ मैले भनिदिइहालेँ, यसको पनि सजिलो प्रश्न होइन। यसको चाहिँ शिखरहरूको चाहिँ होचो क्रममा लेख्नुहोस् भनेको छ। यसमा चाहिँ कुन चाहिँ सही हुन्छ भनेपछि यसको चाहिँ हाम्रो यो सिधै ए को मकालु, चोयु, धौलागिरी, मनास्लु दिएको छ, यो ठिक नै छ है। यो चाहिँ फर्स्टमै ठिक छ, त्यसैले चाहिँ मैले अर्को हेरिनँ है। ल ओके, त्यसपछि अलि फरक प्रश्नहरू। निम्न हिमश्रृङ्खलाहरूमध्ये चाहिँ उचाइको आधारमा सानोबाट ठुलो क्रम कुन छ भनेर भनेको छ होइन। सानोबाट चाहिँ हामीले ठुलो क्रम मिलाउनु पर्ने छ है त। यसमा चाहिँ हेरौँ है त। त्यसपछि यसको चाहिँ सही भनेको तपाईँहरूको अपी, मनास्लु, धौलागिरी, मकालु दिएको छ होइन। त्यसरी नै हाम्रो अपी, मनास्लु, धौलागिरी, मकालु भनेपछि मकालुभन्दा सानो धौलागिरी छ। चोधौ म अ भन्ने छ, म अ भनेपछि ठिक छ, यो त ठिक छ त, यो ठिक छ है, यो ए नम्बर नै ठिक छ है। सानोदेखि भन्छ अपी सबभन्दा सानो, त्यसरी मनास्लु, त्यसरी धौलागिरी, ठिक छ यो त। ल ल ओके, 60 नम्बरमा गएँ म। नेपालमा 8500 मिटरभन्दा बढी उचाइ भएका शिखरहरू कतिवटा छन् भनेर भनेको छ। 2वटा, 3वटा, 4वटा, 5वटा दिएको छ। हेर्नु त कतिवटा छ ल भन्नुहोस् त। 8500 मिटरभन्दा बढी उचाइ भएका है, जस्तै तपाईँहरूको चाहिँ हाम्रो कुन कुन छ ल भन्नुहोस्, यसमा चाहिँ कुन कुन छ ल भन्नुहोस् त। एउटा सगरमाथा भइहाल्यो होइन, त्यसपछि तपाईँलाई कञ्चनजङ्घा थाहा छ, अरू कुनै थाहा छ कि थाहा छैन यो उचाइहरू तपाईँहरूको चाहिँ? ल के यसको चाहिँ सही आन्सर भनेको कति होला ल भन्नुहोस् त। यसको 3 हो कि 4 हो कि 5 हो कि 2 हो है, यसको चाहिँ सही आन्सर कुन होला? ल यसको सही आन्सर भनेको कुन होला? म तपाईँहरूलाई चाहिँ कमेन्टमा चाहे यसको आन्सर, तपाईँलाई चाहिँ म यो देखाउन्न, यो तपाईँले पिडिएफ त पाइहाल्नु नै हुन्छ नै, तर कमेन्ट चाहिँ गर्नु पर्यो है। यसको चाहिँ जति सक्दो तपाईँहरूलाई चाहिँ म के भन्छ यो प्र्याक्टिस गराउनु मात्रै खोजेको हो है। यसमा चाहिँ तपाईँहरूले चाहिँ बाँकीको तपाईँहरूले अर्को पार्टमा पाउनुहुन्छ। र यदि तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै तपाईँहरूको चाहिँ विभिन्न महत्त्वपूर्ण प्रश्नहरू म लिएर आउने गर्ने गरेको छु। तपाईँले चाहिँ अहिलेसम्म माया देखाइदिनु भएको छ, thank you so much. त्यसरी नै अर्को भिडियोमा भेटौँला। यदि तपाईँहरूले चाहिँ ट्युसन पढ्न चाहनुहुन्छ भने हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you.